आँखाभरि धुलो छिर्यो। आइ मसाला साला, बिहान बिहान आउनुपर्छ, सुत्न पनि दिँदैन। रातभरि पानी परेर सुत्न पाउँदैन, बिहान भयो कि यसको झाडुको ख्यारख्यारले सुत्न पाउँदैन। अनि यसको झाडुको आवाज सुनेपछि होटलवालाले होटल खोलेर हामीलाई सुत्न पनि दिँदैन यहाँ। जाऊ त।
तँलाई के मतलब? मेरो काम झाडु लाउने हो, झाडु लाए। पक्का तेरो सुत्ने ठाउँ हो यो?
तेरो घरमा सुत्न देन त। मासाला निन्द्रा बिगार्न आउँछ बिहान बिहान जहिले पनि, राम्रो सुत्न पनि दिँदैन।
त जासो गरेर सुत्न, मलाई पैसा दिन्छ म झाडु लाउँछ। पाका गजब गजब बिचको मनु भई डिक्के यार गल थिम्सला हरे शिव।
जाऊ त। साला कुकुर मुर्दार, कहिले सुत्न पाउँदैन राम्ररी।
सारा मुर्दा।
ए उठ,
यो नाच्यो झिल्के नाच्यो, यो
यो
दाइ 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 5 रुपियाँ दिन्न दाइ, दाइ 5 रुपियाँ दिन्न, कस्तो भोक लागेछ दाइ, दाइ 5 रुपियाँ दिन्न के, कस्तो भोक लागेछ मलाई।
यो नाच्यो झिल्के नाच्यो, यो नाच्यो झिल्के नाच्यो, बाडुली कम्मर भाँच्यो,
यो यो नाच्यो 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 यो।
नाच्यो झिल्के नाच्यो, बाडुली कम्मर भाँच्यो।
दिनु दाइ, 10 रुपियाँ दिन्न। लामा दाइको जे होस्।
दाइ 10 रुपियाँ दिनु न दाइ, भोक लाग्यो कि 10 रुपियाँ दिनु न, 10 रुपियाँ दिनु न दाइ।
दाइ भोक लाग्यो।
जय होस् दाइ।
दाइ 10 रुपियाँ दिन प्लिज के दाइ।
हात समायो खुट्टा समायो, मासाला 5 रुपियाँ पनि दिँदैन।
साला 60 रुपियाँ जम्मा गरेर एक प्लेट मोमो खाउँ भनेको कोही दिँदैन। ला आज त मैले दिदीलाई हिलो दल्नै बिर्सेछ यार।
के भयो?
दिदी पनि बिर्सेर अनुहार देखाएर बसिरहेको होला। फेरि अस्तिको केटाहरू आएर दिदीलाई हेरेर लफडा गर्छन्। जाउँ जाउँ, पहिला दिदीलाई हिलो दलेर आउँ।
जाउँ जाउँ।
दिदी क्रिम लाउनु।
के गरेको?
ल ल भन्ने है।
कस्तो गनाउने फोहोर ल्याएर सालेहरू, जाऊ न।
ल ल
अनि
भयो के भयो?
थोरै भने दिदी,
मुर्दालाई त अहिले झ्याम्म हान्छु अनि।
थोरै के थोरै दिदी, अनि मान्छेहरूले आँखा लाउँदैनन् के?
अहिले
दिदी मलाई पनि,
ल
ल तँलाई
दिदी मलाई पनि, दिदी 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 मलाई पनि।
म त खानु पर्दैन, तिमीहरूलाई भित्ता गर्ने।
हामी खाने, छोड छोड,
जा जा जा।
म नि खान्न, कति दिनलाई मात्रै खाने, छोडे।
ओ सालेहरू मलाई पनि खाँचोहरू नरौनी होला।
एक्लै खान्छ।
अघि नै मलाई ले ले भनेको।
छिल्ले मलाई भन्ने अहिले लाटा हुन्छ भने छिल्ले।
ए छोडे छोड बच्चाहरू।
दिदी दिदी मलाई पनि दिन्न दिदी दिदी।
यता दाइ, दाइ 10 रुपियाँ दिनु न दाइ, दाइ 10 रुपियाँ दिनु न,
ओ खातेहरू सालेहरू ल घिच खाना दियो कि मागेर
छैन छैन, उता जा।
दिनु न दाइ, दाइ भोक लागिरहेको छ कि दिन्न। हेर्नु त, हेर्नु त, यसले बिहानदेखि केही खाएको
छैन भनेपछि छैन नि।
ओइ मलाई पनि दिएन,
छैन दाइ, दिन्न दाइ,
हे
ओइ दिएन।
दाइ दिन्न के, दिन्न दाइ।
तेरिका, छैन भनेपछि छोड न, उता जा।
मलाई अमेरिका नि यही, मलाई बेलायत नि यही, मलाई जापान पनि यही।
भोक लाग्यो, पैसा दिनु।
Okay, you hungry? I'll bring something for you, okay? Just wait.
हेर्नु।
Here it go. Hey, wait, wait, I have for you all.
Please sir, मलाई पनि, मलाई पनि।
Oh.
Thank you, thank you.
Mwah. Okay, bye-bye.
ए के भयो? ओहो, सबैको हातमा चक्लेट। मलाई खै त चक्लेट कसले दिएको?
ए दिदी दिदी कुइरेले झ्याप्पै चक्लेट ल्याएर दियो नि, हेर्नु त यी।
ए हो र? आहा, म पनि खान्छु। दाइ दाइ 10 रुपियाँ दिन्न दाइ, दाइ भोक लागेको छ कि 10 रुपियाँ दिन्न, दिन्न दाइ। हात समाउँछस् साले खुँडो, तेरो आमाको हात समाउनु जान, पैसा दिएर हात समाउनु पर्छ साला कुकुर, मरिजा अन्टीको छोरा खुँडो। रिस उठिरहेको नि साला, पैसा दिने बहानामा हात समाउँछ साला। के केटीहरू त देख्नै नहुने उनीहरूलाई।
पजिलाई पैसै दिएन मोराले।
के भयो दिदी, के भयो?
त्यो साला आन्टीको छोरा पैसा 5 रुपियाँ दिने बेला हात मुसार्छ भने मासाला आन्टी कस्तो रिस उठिरहेको भने तेरो टाउको मासाला त्यहाँ आउनु पर्दैन।
सालेलाई हानिदिनु पर्थ्यो नि ढुङ्गै ढुङ्गाले खातेलाई।
ओ बुवा नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते,
नमस्ते हजुरबा,
जानुहोस्
आरामै, सब
नमस्ते।
जानुहोस् न।
राम्रो छ? धेरै धेरै धन्यवाद है नानी।
सबै ठिक। कति राम्रो बा है। जाबो।
दिदी, यी पैसा।
मेरो त आज 20 रुपियाँ मात्र भयो।
आज त मेरो जम्मा 10 रुपियाँ यार।
दिदी मैले त 10 रुपियाँ मात्रै पाएँ।
दिदी, मैले त 10 रुपियाँ पाएँ।
दिदी लिनु 10 रुपियाँ लिनु।
दिदी 10 रुपियाँ।
दिदी दक्षिणा 10 रुपियाँ, 10 रुपियाँ लिनु।
ल दिदी।
5 रुपियाँ।
छैन।
5 रुपियाँ। दिदी 10 रुपियाँ योसम्म रहेछ।
ए पक पक, खै यहाँ बस त नानी। खैले
5 रुपियाँ।
ले, खैले
मैले त आज पैसै पाएको छैन।
चुप लाग साले, कहिले पो पातिस र जहिले नि कालो अनुहार लगाएर झोक्राएर बस्छस्, कसले दिन्छ तँलाई पैसा?
के भन्छ यो
खात्या बच्चा,
पैसा जाबो।
पेटभरि टन्न खानुपर्छ।
मैले 10 रुपियाँ र 1 रुपियाँ पाएँ।
जम्मा 110 भएछ। अब यति पैसाले के के आउँछ त्यही त्यही खाने है।
चक्लेट दिदी, म त केक खाने।
मेरो चुनुले केक खाने। त्यसो भए आज सबैले केकै खाने। ल आइज, आइज जाउँ।
साँच्ची हो?
ल आइज, छिटो आइज, छिटो आइज सालेहरू, भोक लागिसक्यो यहाँ कस्तो।
केक खाने रे आज।
केक।
केक पसल आयो, केक खाने रे। केक पसल आयो, केक खाने रे।
ए साइड लाग, हुँदैन हुँदैन, जाऊ।
दाइ दाइ हामीसँग पैसा छ के कालो टोपी दाइ, हामीलाई
भाइ केक किनेर खाने हो के?
हुँदैन हुँदैन, जाऊ जाऊ जाऊ, हुँदैन,
किन्न दिन्न दाइ, हामीसँग पैसा छ के साह्रै खानुलाई दाइ।
पैसा छ त, पैसाले पनि किनेर खान नपाउने।
दाइ कालो टोपी दाइ, हामीलाई किन्न दिन्न दाइ।
दाइ दाइ दाइ
मिल्दैन मिल्दैन, जाऊ
दाइ
जानु दिन्न दाइ,
जाऊ,
दिन्न के, हामीसँग पैसा
दाइ केक किन्नु के दाइ, हामी पैसाले किन्छु के दाइ।
हुँदैन के हुँदैन, जाऊ भनेको, हेत्तेरी, जाऊ भनेको, जाऊ जाऊ,
पैसा दिनु दाइ, दाइ प्लिज, के साँच्ची दाइ, प्लिज प्लिज दाइ।
जो पैसाले पनि किनेर खान नपाउने कस्तो छुच्चो पारा रहेछ भने।
कहाँ कहाँबाट आउँछन्, जाऊ भनेको।
पैसाले किनेर खान्छु भन्दा पनि खान दिनुपर्छ नि।
साले मरिजा
कस्तो साला रहेछ कुकुर।
सित्तैमा माग्न गए जस्तो।
ल सम्म त बहिनीलाई, ल सम्म।
पैसा तिरेर नि किन्न दिँदैन मासला खाते।
कस्तो रहेछ के हाम्रो जात, पैसा हुँदा पनि किनेर खान्छु भन्दा पनि छिर्न दिँदैनन् तिनीहरूको होटलमा। Sir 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 sir, हाम्रो एउटा मद्दत गरिदिनुहोस् न, म तपाईँको खुट्टा ढोग्छु सर।
ए के गरेको यो? ए
सर एउटा मद्दत गरिदिनुहोस् न सर। होइन सर, मलाई पैसा चाहिँदैन, यो पैसा लगेर त्यहाँबाट केक किनेर ल्याइदिनुहोस् न यो बच्चाहरूलाई।
ए म किन ल्याइन्छु है?
अब तिमीहरूले केक खान पाउँछ, ऊ त्यो सरले किनेर ल्याइदिनुहुन्छ।
खाइन्छ। क्याम्पस पढ्न आउने सरले केक ल्याउने, हामीले खाई चित्त बुझाउने।
ल लिनुहोस् तपाईँहरूको केक।
धन्यवाद सर।
ओके,
सर धेरै धेरै धन्यवाद। मलाई त केही थिएन, तर यो बच्चाहरूले साह्रै केक खाने मन गरेकोले त्यहाँ किन्न गएको त्यो साले गदाले छिर्न पनि दिएन। तपाईँ साह्रै राम्रो हुनुहुन्छ।
धन्यवाद दाई, तपाईँले दरबार मार्गमा केही भयो भने डराउनु पर्दैन, तपाईँलाई हामी छौँ, हामी।
हामी छौँ, हामी।
Thank you.
भइहाल्छ।
Bye bye.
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 सबैजना।
डुबिसकेको घामलाई च्याही हेर्छु आज कतै फेरि आउने हो कि निभिसकेको आगोलाई सल्काई हेर्छु आज धुवाँ फेरि आउने हो कि आँधी फेरि आउने पो हो कि हुरी आउने हो कि टोलाइरहन्छ आँखाहरू सकिन्न आँसु रोकी। यो हाम्रो जीवन कथा हो, सडकको एउटा व्यथा हो। यो हाम्रो जीवन कथा हो, सडकको एउटा व्यथा हो। नियाली हेर्दा क्षितिज पारी कोसौँ टाढा बाटैभरि यहाँ छरिएका अनेकौँ काँडा, हिँड्दा हिँड्दै लक्ष्य छैन पुगौँ कहाँ, सपना र विपना मिलन हुने ठाउँ छ जहाँ, डुबिसकेको घामलाई केलाई हेर्दा आकाशका करोडौँ तारा पाइलैभरि यहाँ ठेस लाग्छ आँसुका धारा, मेटिएला जीवन यो अर्थ छैन, व्यर्थ जान्छ हाम्रो यो जिन्दगी हैन। डुबिसकेको घामलाई च्याही हेर्छु अझै कतै फेरि आउने हो कि निभिसकेको आगोलाई सल्काई हेर्छु आज धुवाँ फेरि आउने हो कि आँधी फेरि आउने पो हो कि हुरी आउने हो कि टोलाइरहन्छ आँखाहरू सकिन्न आँसु रोकी। यो हाम्रो जीवन कथा हो, सडकको एउटा व्यथा हो। यो हाम्रो जीवन कथा हो, सडकको एउटा व्यथा हो।
यो झारे पानी परेको मलाई फिट्टिकै मन पर्दैन।
यो साला राडीका वान पानीलाई पग्लाकै हुने गरेर मारिदिन्छु। वाइ पानी खेल्छ सिङ्गल सिङ्गल मसँग साला।
पानीले भिज्छ माथि।
हेर्न हेर्न, यो पानीसित फाइट खेल्ने यसको अनुहार हेर्न।
तँ पनि अचम्मको छस् है भगवान। धनीलाई चाहिँ ठुल्ठुलो घर दिन्छस्, 3-4वटा गाडी दिन्छस्, हामी जस्तो गरिबलाई चाहिँ राम्रोसँग सुत्ने ठाउँ पनि दिँदैनस्।
साला यो जिन्दगी न राम्रोसँग सुत्न पाइन्छ न पेटभरि खान।
पैसा होइन, हाम्रो दिलले जहिले अनि यही ठाउँमा ल्याएर चाहिँ केलाई राख्यो होला त, म त बुझ्नै सक्दिनँ।
तँलाई केही थाहा छैन मोरा, यो त पैसा निस्किने मेसिन हो। यहाँबाट त ग्वार ग्वार पैसा आउँछ, अनि यहाँबाट पैसा निकालेर फुत्त मान्छे बाहिर आएपछि हामीले पैसा माग्दा छैन भन्न मिल्छ? त्यही भएर ल्याएको यहाँ। मोराहरूलाई केही थाहा छैन, चुप लाएर बस त्यहाँ। अहिले मान्छे आएपछि पैसा माग्नुपर्छ।
दिपक दिपा हो, तितो साथीको दिपक दिपा हिँड्न।
हिँड।
सबैलाई दिन्छु म।
ल सबैलाई दिन्छु म। ल मैले पैसा दिएँ भने के किनेर खाने? के? ल ल ए चना आलु। ल ल ल सबैलाई दिन्छु, सबैलाई दिन्छु। कस्तो रमाइलो। ल ल कसलाई कसलाई कसलाई? ल ल तिमीलाई पनि।
मलाई चाहिँ खोइ त।
ल बाई।
ल बाई बाई।
दाइ 10 रुपियाँ दिनु, भोक लाग्यो दाइ। दाइ 10 रुपियाँ दिन्न।
तिमीहरूलाई अहिले भर्खर त्यहाँ दिपक र दिपाले पैसा दिएको मैले यही आँखाले देखाएको छु।
अब दिपक दिपाले दियो भन्दैमा तपाईँले दिन नमिल्ने हो र?
दिपक दिपा म भनेको एउटै टिम हो, जसले दिए पनि एउटै हो। एउटै टिम भएपछि जसले दिए केही फरक पर्दैन।
त्यही त दिन्न।
ल म जान्छु ल, सरी है, ल बाई बाई।
कस्तो खाले यो गाइडिया त, पैसै नदी भएको छ यार, ज्यान मात्रै ठुलो रहेछ, मलाई त सिधै हान्नु जस्तो।
ओहो मिसिनको पैसा दाइ 5 रुपियाँ दिन्न।
उजा
दिन्न दाइ, प्लिज के, प्लिज के, भोक लाग्यो के दाइ, दिन्न प्लिज।
यति ठुली भएर लाज लाग्दैन, मागेर हिँड्न, कमाएर खा।
तपाईँले दिनुहुन्छ त काम?
उजा
मरिछ तँलाई। ल मान्छे भने त्यति राम्रो छ, एक नम्बरको कन्जुस रहेछ खाते है, अनुहार नि हेर्नु नपरोस्। दाइ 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 10 रुपियाँ दिन्न दाइ, भोक लाग्यो।
हो र, मैले त टन्न खाएर आएको।
दिन्न के दाइ, प्लिज के। 10 रुपियाँ दिन्न, भोक लागिरहेछ।
तपाईँलाई लडेर दुखेन?
छैन, 10 रुपियाँ दिन्न।
साँच्चै दुखेन?
लडे पनि दुखे पनि यसको आदत भइसक्यो। 10 चोटि नलडिकन अरूको खुट्टा नढोकिकन खानै पाइँदैन। 10 रुपियाँ दिन्न, भोक लागिरहेछ। मैले तपाईँलाई पहिला पनि देखेको छु, तपाईँ हिरो है।
कहाँ देख्नुभयो?
ऊ त्यो टिभीमा तपाईँ सधैँ आउनुहुन्थ्यो, म कति हेर्छु।
ए इन्टरभ्यू फिल्मको हिरोको मात्र आउँछ त?
मैले त कति हिरो हिरोइनको मात्रै इन्टरभ्यू हेरेको छु त्यो टिभीमा।
म बिजनेसम्यान हो, कहिले काहीँ टिभीवालाहरू झुकिएर बिजनेसम्यानको पनि इन्टरभ्यू लिन्छन्।
ए त्यसो भए 10 रुपियाँ दिन्न, भोक लागिरहेछ कि दिन्न।
लिनुहोस्।
Kabir, Kabir, what are you doing here? म तिमीलाई गाडीमा कुरेर बसिरहेको थिएँ। यहाँ यस्तै हो, यो माग्नेहरूलाई एकजनालाई दियो भने अहिले 10 जना आउँछ। Let's go from here.
मर्न।
500। ओइ निखिल, एक फुटे सुन्तली माया।
दिदी के भयो, के भयो?
आज मैले जिन्दगीमा फर्स्ट टाइम 10 रुपियाँ माग्दा 500 पाएँ। त्यो पनि कसैले हात नमुसारिकन, मन परी गाली नगरिकन, गाडीमा हिँड्जाउ नभनिकन 500 पाएँ।
कुनै हिरोले त दिएको होइन?
खै
तँलाई कति हिरो हिरोइनहरू हिँड्छन्, 5 रुपियाँ माग्दा दिँदैन, तँलाई 500।
500।
यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो।
पैसा दिन्न। ल बच्चा।
मेरो बच्चा किन लिएर आएको? बच्चा यहाँ ल्याएपछि कसले दिन्छ मलाई पैसा?
आफ्नो बच्चा आफूसँग राख्नु पर्दैन, चारैतिर फिजाएर पैसा माग्नुपर्छ।
तँलाई के मतलब?
तिमीहरू जस्तोले गरेर हाम्रो किस्मत फुटेको। मर्न नसकेको आइमे। हेर के छ नानी? ल ल। दाइ भोक लाग्यो, पैसा दिन्न। तपाईँको सधैँ राम्रो होस्।
ल ल्याऊ 10 रुपियाँ।
Thank you, नमस्ते।
ए सुन त,
तपाईँ 10 रुपियाँ दिन्न।
अनि 10 रुपियाँले खाना आउँछ त?
10 रुपियाँले त खाना कहाँ आउनु, तर म सहित मेरो 7-8 जना साथीहरू छन्, तिनीहरू यतै कतै माग्दैछन्। हामी दिनभरि पैसा माग्छौँ अनि राति सँगै बसेर गन्छौँ, अनि कति भएछ हेर्छौँ, अनि त्यति पैसाले के के आउँछ त्यति खान्छौँ।
दिनभरि मागेर राति खाने रे? अनि बिहान दिउँसो चाहिँ केही खानु पर्दैन?
पैसा पुग्यो भने त बिहान पनि खान्छौँ, तर धेरै जस्तो राति मात्रै खाना पाइन्छ। यहाँ दिनभरि 10 जनाको खुट्टा नढोगिकन, धेरैचोटि नलडिकन खानै पुग्दैन। के गर्ने सर? ओ टिभीमा आउनु सर, कहाँ हराउनु भएको?
टिभीमा आउने सर रे? मेरो नाम त कबिर हो।
कबिर? तपाईँको नाम त तपाईँ जस्तै राम्रो रहेछ। 10 रुपियाँ दिन्न भात खानलाई।
आज म 10 रुपियाँ होइन, तिमीहरू सबैलाई खाना खुवाउँछु, हुन्छ?
हुन्छ हुन्छ, तपाईँ एकैछिन आफ्नो कान थुन्नुहोस् त।
कान थुन्ने? किन?
थुन्नुहोस् न।
ओके।
ओइ निखिल, एक फुटे, सुन्तली माया, चुनु, सबै आइज, सबै। ऊ सर।
होइन, आज फेरि चक्लेट दिँदा कसले 500 रुपियाँ दियो?
500 होइन, आज हामी सबैलाई उहाँले खाना खुवाउने रे। सबैले नमस्ते गर।
नमस्ते।
नमस्ते।
आज त पेटभरि खाना पाइन्छ। जाउँ न, छिटो जाउँ।
उन्न उजा उजा भनेको डिस्टर्ब हुन्छ, उजा
जानु दिन्न के? जानु दिन्न दाइ,
खाने के खाने,
जा उजा।
खाना खान जानु लाग्यो के?
भित्र जान दिनु न।
के भयो?
जानै दिँदैन हामीलाई।
उनीहरू मसँग आएको। जाउँ हिँड। आऊ नानु, आऊ आऊ। ल सबैजना टेबलको वरिपरि बस्ने अनि जे जे मिठो लाग्छ त्यही खाने है।
यहाँ बस्ने।
ल बस।
तपाईँहरू एकछिन बस्दै गर्नु है, म आइहाल्छु।
हुन्छ,
छिटो आइज, छिटो छिटो। ल ल बस त, छिटो।
ल बस बस सबैजना।
यिनीहरूलाई बाहिर गेटमा रोकिरहेको रहेछ अनि लिएर आएको। ल सबैले फेरि नमस्ते गर।
नमस्ते।
नमस्ते।
ओहो कवीर, आज त अफिसबाट चाँडै आयो त।
नो ड्याड, आज म अफिस नै गइनँ, एउटा मिटिङ थियो अन्नपूर्णमा, मिटिङ पछि दरबारमार्गतिरै बिजी भएँ।
ल यो पनि राम्रो भयो, हामी एउटा पार्टीमा जान लागेका थियौँ, जाऊ तिमी पनि चाँडै फ्रेस भएर आऊ।
Dad, you know I don't like this parties and all.
But it's a business party my son.
No dad, I am tired today, it's better if I take some rest.
के भयो बाबु, सन्चै छ तिमीलाई?
ठिकै छ मम, आज अलिक घर चाँडो आएको छु, त्यसको फाइदा अलि रेस्ट गरेर लिन चाहन्छु।
पार्टीमा हिँड न, त्यसै फ्रेस भइहाल्छौ नि।
छाडिदिनुहोस् न यसलाई, जान मन छैन भने किन कर गर्नुहुन्छ?
ओके, तिम्रो आमा छोराको अगाडि मेरो कहिले पो के लागेको छ र।
Thanks mom, enjoy the party. Bye.
Take care.
Okay छोरा, टेक रेस्ट।
हामी दिनभरि पैसा माग्छौँ अनि राति सँगै बसेर गन्छौँ, अनि कति भएछ हेर्छौँ, अनि त्यति पैसाले के के आउँछ त्यति खान्छौँ।
दिनभरि मागेर राति खाने रे, अनि बिहान दिउँसो चाहिँ केही खानु पर्दैन?
पैसा पुग्यो भने त बिहान पनि खान्छौँ, तर धेरै जस्तो राति मात्रै खान पाइन्छ। यहाँ दिनभरि 10 जनाको खुट्टा नढोगिकन, धेरैचोटि नलडिकन खानै पुग्दैन, के गर्ने सर?
हेलो सञ्जय, भोलि 12 बजे सबै बोर्ड मेम्बरहरूलाई मिटिङ छ भनिदिनुहोस् र मिटिङको एजेन्डा चाहिँ it's social service regarding street children र यो बारेमा सबैलाई तयार भएर आउनु भन्नुहोस्।
यस्तो पानीमा झ्याम झ्याम नाच्यो भने तातो हुन्छ जिउ। आइज।
व्यथा भुलेर आऊ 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 सबैले नै गाउ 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 नाचौँ हामी, जानी नजानी मरेर के छ लानी। व्यथा भुलेर आऊ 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 सबैले नै गाउ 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 नाचौँ हामी, जानी नजानी मरेर के छ लानी। कहिले सुख कहिले दुःख, कहिले हाँसो कहिले रोदन, कहिले घाम कहिले पानी, यही त हो जिन्दगानी। झमझम बर्सिँदैछ झरी झरी, मनमा चाह बढ्दैछ अनेकौं थरी। झमझम झमझम बर्सिँदैछ झरी झरी, मनमा चाह बढ्दैछ अनेकौं थरी। व्यथा भुलेर आऊ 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 सबैले नै गाउ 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 नाचौँ हामी, जानी नजानी मरेर के छ लानी। कहिले सुख कहिले दुःख,
कहिले हाँसो कहिले रोदन, कहिले घाम कहिले पानी,
यही त हो जिन्दगानी।
कहिले सुख, कहिले रोदन, कहिले घाम कहिले पानी,
यही त हो जिन्दगानी।
Hello everyone.
Good afternoon, sir.
What's wrong with you, Kabir? आज तिमी गाडी छोडेर साइकलमा आयो क्या हो? पुरै रुझ्या छौ त।
So guys, let's start the meeting. जस्तो कि मैले हिजै बताइसकेँ हाम्रो मिटिङको आजको एजेन्डा के हो भनेर। हामी पैसा कमाउने, बिजनेस बढाउने, आफू धनी हुने र आफ्नो पार्टनरलाई धनी बनाउने काम धेरै गरिसक्यौँ। त्यसैले केही दिनदेखि मेरो मनमा समाजसेवा गर्नुपर्छ कि भन्ने भावना जागिरहेको छ। यसमा तपाईँहरूको सजेसन लिन चाहन्थे। के छ तपाईँहरूको विचार?
भन्छ नि सर, धनको मुख सधैँ रातो हुन्छ। त्यसैले हामीले जति कमाए पनि हामीलाई कहाँ पुग्छ र सर?
नेपालमा समाजसेवा गर्ने धेरै सङ्घ संस्थाहरू छन्, त्यसमा हामी थपेर खासै उपलब्धि होला जस्तो चाहिँ मलाई लाग्दैन सर।
समाजसेवा उपलब्धिको लागि मात्र गर्ने होइन, मनको शान्तिको लागि गर्ने हो। हामीले धेरै थोरै गरेर कसैको जिन्दगी बन्छ भन्ने त्योभन्दा ठुलो उपलब्धि अरू के हुन सक्छ?
तर आज अचानक यो समाजसेवा कुरा कहाँबाट आयो?
आज मात्र होइन, यो कुरा मेरो मनमा केही समयदेखि खेलिरहेको छ। हामी हाम्रो बिजनेस, पावर, स्टेटस योभन्दा बाहिरी दुनियाँदेखि त अनभिज्ञ नै रहेछौँ। अझै पनि मान्छेहरू बिहान बेलुका दुई छाक खानको लागि तडपिरहेका हुन्छन्। त्यसैले म ती बेसहारा व्यक्तिहरूको लागि केही गर्न चाहन्छु, त्यसमा पनि बच्चाहरू र स्पेसली स्ट्रिट चिल्ड्रेन।
तर कबिर।
प्लिज, मलाई तपाईँहरूको सजेसन लिनु थियो, लिएँ। Thank you for your suggestion. The decision is mine. The meeting is over.
Good morning sir.
Good morning, sir.
Morning. सुन्नु सञ्जय, यो नेपालमा जति पनि सडक बालबालिकाहरूको बारेमा काम गर्ने एनजिओहरू छ, त्यो सबको बारेमा मलाई जानकारी चाहियो।
Yes, sir. Okay, sir.
भोलिदेखि नै काम सुरु हुनुपर्छ। मलाई छिटोभन्दा छिटो सबै इन्फर्मेसन चाहिन्छ। कस कसलाई खटाउने हो खटाइहाल्नुहोस्। You got my point?
Yes, sir.
Yes sir.
Morning, ma'am. Morning, ma'am.
Morning. Kabir sir भित्र हुनुहुन्छ?
Yes.
Thank you. Hi Kabir.
Hey, hi.
Hi, how are you?
All good.
Good.
Just a second है।
Okay.
Hello
Oh, I see. समाज सेवाको सुरुवात त यहाँबाट पो भएको रहेछ। सरी कबिर, यो समाज सेवामा म तिमीलाई टाइम वेस्ट गर्न दिन्न। No, never.
काव्या, तिमी अझै यहीँ छौ?
Yes.
घर जाने भए हिँड, I'll drop you.
Okay, let's go. Take this.
Cheers!
हस् ड्याडी। अनि के भइरहेछ तिम्रो?
सुनिल, यति ठुलो पार्टी राखिछस्, कारण चाहिँ के हो?
आज काव्याको बर्थडे, म उसलाई सरप्राइज पार्टी दिन चाहन्थे, त्यसैले यो सब गरेको।
ल, पहिले नि भन्नु पर्दैन काव्याको बर्थडे भनेर। यसो गिफ्ट सिफ्ट लिएर आउँथ्यौँ, अब छोरीले पनि के सोध्छ भन् त?
चिन्ता नलिन, छोरीको तर्फबाट आज म तँसँग गिफ्ट माग्छु।
के माग्छस् माग न।
हेर विक्रम, आज मैले छोरीलाई लन्डनमा 2 मिलियन पाउन्डको प्रपर्टी किनिदिएको छु र त्यो गिफ्टको रूपमा दिँदैछु।
त्यो त तेरो गिफ्ट भयो, म चाहिँ के दिउँ भन् त?
मेरी छोरी काव्याको लागि म तेरो छोरा कबिरलाई गिफ्ट माग्छु, दिन्छस्?
होइन, के भन्छ यो? मलाई त काव्या बुहारीको रूपमा स्वीकार छ, तर एकचोटि कबिर र काव्यालाई पनि त सोध्नु पर्यो।
काव्यालाई सोध्नु पर्दैन, आज बिहान उसैले मसँग कबिरलाई मन पराएको र उसैसँग बिहे गर्ने कुरा गर्दै थिए।
त्यसो भए अब हामी साथीबाट सम्धि हुने भयो होइन त?
हो सम्धि।
ल आइज। अब यो कुरा काव्या र कबिरलाई म स्टेजबाटै सरप्राइज दिन्छु।
ओके।
ड्याड सुन्छ न, एउटा अर्जेन्ट काम पऱ्यो, म निस्किन्छु। हजुरहरू पार्टी इन्जोय गर्छु।
एकैछिन बस्न, यहाँ जरुरी कुरा हुँदैछ, सकेपछि गए भइहाल्यो नि।
ड्याड, हजुरको जरुरी कुरा पछि म घरमा सुनाउला। I'll see you later at home. Take care.
होइन, त त स्टेजै नचढी फर्किस् त।
कबिरको एउटा काम परेर निस्क्यो, अब उनी गएपछि के स्टेज चढ्नु? तर कुरो चाहिँ मेरो तर्फबाट पक्का भयो है।
ल ल।
होइन हजुरहरू, के कुरा पक्का भएर खुसी हुँदै हुनुहुन्छ?
विक्रम र मैले कबिर र काव्याको बिहे पक्का गर्यौं भनेको हो।
ल, यो कुरा चाहिँ साह्रै खुसीको कुरा सुनाउनु भयो तपाईँहरूले। दुईजना सँगै हिँड्दा साह्रै सुहाउँछ। मलाई त पहिले नै थाहा थियो उनीहरूको जोडी एकदम राम्रो छ भनेर।
ओहो दिदी, आज त धेरै भएछ कि के हो?
के धेरै हुनु, जम्मा 80 रुपियाँ भएछ। त्यहाँ चुनु सुन्तली माया सिकानी भोकले रोइसक्यो होला।
साँच्ची दिदी, बिहानदेखि भोकै छ।
हामी बिना कसरी खान्छौँ?
छिटो जाउँ।
के हो आइटम? आज टन्नै कमाइ भएछ छ नि, खैले
मासला आन्टीको छोरा, तेरो बाउको पैसा हो यो। छोड मेरो पैसा, छोड भनेको। छोड, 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 ल भयो, हिँड भनेको छिटो। छोड्ने भनेको। हिँड छिटो।
छोड भनेको।
भाग्नु भाग्नु, हामी यिनीहरूलाई ठिक गर्छौँ।
छोड भनेको। आया, दुख्यो, छोड्न। आया, साला, यो साला खातेहरू त के गर्छ यार।
Oh shit! Chocolate!
Oh God.
Mister Kabir, operation successful भयो।
Doctor, कस्तो छ अरे?
इम्प्रुभ हुँदैछ। हाम्रो साइडबाट हामी पुरा कोसिस गरिरहेछौँ, तर यस्तो केसमा होस आउन 2-4 दिन टाइम लाग्न पनि सक्छ।
Thank you.
You are welcome, don't worry. नानी बाबुहरू, तिमीहरू अहिले घर जाऊ। तिम्रो दिदीलाई होस आउन अलिकति टाइम लाग्छ, पछि भेट्न आऊ है।
नाइ, हाम्रो दिदीलाई होस नआउन्जेलसम्म हामी कहीँ नजाने।
तिमीहरू घर जाऊ, दिदीलाई म हेर्छु। सञ्जय, बच्चाहरूलाई घर लगेर राख।
Okay sir. होइन दाइ, पर्दैन। हाम्रो दिदीलाई अस्पताल ल्याएर औषधि गरिदिनु भयो, हामीलाई त्यही ठुलो कुरा छ।
हुन्छ दाइ, हामी अहिले जान्छौँ। हाम्रो दिदीलाई राम्रोसँग औषधि उपचार गरिदिनु होला।
Sanjay, please take care of them. Doctor साहब, अब चक्लेटको जिन्दगी तपाईँको हातमा छ। Please do your best.
Everything will be all right.
Chunu,
हाम्रो दिदीलाई ठिक पारिनु है, निको पारिनु है।
हुन्छ बाबा, दिदीलाई म हेर्छु, तिमी जाऊ है। हस्।
मिस्टर कबिर, तपाईँलाई पनि यहाँ बसिराख्न आवश्यक छैन। तपाईँको बिरामीलाई होस आउन 1-2 दिन टाइम लाग्छ। हामी तपाईँलाई खबर गर्छौँ नि।
हस् doctor, but please take good care of her.
Of course, why not, हामी छौँ सर।
सर, धेरै धेरै धन्यवाद। मलाई त केही थिएन, तर यो बच्चाहरूले साह्रै केक खाने मन गरेकोले त्यहाँ किन्न गएको त्यो साले गदाले छिर्न पनि दिएन। तपाईँ साह्रै राम्रो हुनुहुन्छ।
आमा, तपाईँ आराम गर्दै गर्नुहोस्, म एकैछिन बाहिर गएर आउँछु है।
छिट्टो आइज है।
ल, आइहाल्छु। Excuse me sister.
हजुर।
के भएको उसलाई?
उसलाई एक्सिडेन्ट भएर ल्याएको। अहिले अपरेसन सक्सेसफुल भएको छ, केही दिनपछि होस आउँछ होला।
Excuse me.
Sister, मेरो लागि एउटा हेल्प गरिदिनुहोस् न। यो फुल उसलाई दिनुहोस् न।
अब बेहोस मान्छेलाई फुल कसरी दिने? पछि होस आएपछि आफै दिनुहोस् न।
होइन सिस्टर, यो फुल उसको अगाडि राखिदिनुहोस् न। म चाहन्छु उसलाई होस आउन साथ सबैभन्दा पहिला यो फुल देखोस् अनि मुस्कुराओस्।
ल ल, हुन्छ।
चक्लेट दिदीलाई हेर्ने।
चुप लाग। त्यो कविता र डाक्टर साहब यतै आउँदैछन्।
अनि डाक्टर साहब, how is the progress?
अहिले केही थाहा हुँदैन मिस्टर कवीर, पहिला उसलाई होस त आउन दिउँ।
ए आइज आइज।
यसै तिमीहरू चुप लाग त, अहिले तिमीहरूले रोएको सुन्यो भने दिदीलाई भेट्न पाउँदैन।
हाम्रो दिदीलाई भेट्न के हुन्छ, भेट्न पनि नपाउने।
चुप लाग। हाम्रो दिदीलाई कवीर दाईले यहाँ कस्तो राम्रो औषधि गरिरहनु भएको छ। कवीर दाई अहिले हामीसँग वाक्क भयो भने यस्तो हालतमा कहाँ लाने दिदीलाई?
ओए हेर त हाम्रो दिदीलाई कस्तो महँगो हस्पिटलमा हुनुहुन्छ। यो हस्पिटलमा त डाक्टरले 2-4 दिनमै ठिक गरिदिन्छ।
त्यसपछि त हाम्रो दिदी हामीसँग भइहाल्छ के।
ओए ओए सुन त, कवीर दाईले हाम्रो दिदीलाई कुर्न राखेको मान्छे बाहिर आएछ। हिँड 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 हिँड।
के नाम हो तपाईँको? कहाँ बस्ने? तपाईँ ठिक हुनुहुन्छ अहिले?
अङ्कल, तपाईँको नाम के हो?
कहाँ बस्नुहुन्छ तपाईँ? कहाँ बस्नुहुन्छ?
आन्टीको नाम के हो? अबुई अबुई।
सिस्टर, यता आउनुहोस् त।
नाइ।
एकछिन एकछिन हात दिनुहोस् न प्लिज, एकछिन।
अरे कति बेला आएका तिमीहरू? सबैजना यहीँ रहेछौ त।
हामी कहीँ गएको थिएन, यही अस्पतालको पछाडि थियो। दिदीलाई जहिले पनि लुकी लुकी हेर्थ्यो। दाइ, हामीहरू सबै दिदीसँगै जान्छौँ।
डाक्टर, सबै ठिक छ होइन?
यस।
उसलाई होस आयो?
होस त आयो।
Thank God.
जुन 3-4 दिनदेखि उहाँ बेहोस हुनुहुन्थ्यो त्यसबाट त होसमा आउनुभयो। एउटा दुःखको खबर छ।
कस्तो दुःखको खबर?
टाउकोमा गहिरो चोट लागेको कारण उहाँले आजभन्दा अघि बिताएका सारा कुराहरू भुल्नु भएको छ। अब उहाँले कसैलाई पनि चिन्नुहुन्न र उहाँको बानी 6-7 वर्षको बच्चाको जस्तो भएको छ। हाम्रो भाषामा भन्नुपर्दा उहाँलाई रेट्रोग्रेड एम्नेजिया भएको छ। उहाँ एबनर्मल हुनुभएको छ। कबीर, मेरो सल्लाह मान्छौ भने चकलेटलाई केही समयको लागि रिहेबिलिटेसन सेन्टरमा पठाइदेऊ।
चकलेटको घर दरबारमार्गको बाटो हो डाक्टर, अनि उसको परिवार, यी बच्चाहरू। अब तपाईँ नै बताउनुहोस्, उसलाई यो अवस्थामा यो परिवारसँग म कसरी पठाउँ? No, I can't do it.
त्यसो भए के गर्नुहुन्छ त यिनीहरूलाई?
डाक्टर, मलाई लाग्छ मेरो सोसल सर्भिस गर्ने चाहना भगवानले आजैदेखि पुरा गरिदिन लाउनु भयो।
मतलब?
मतलब जबसम्म चकलेटलाई ठिक हुँदैन, उसलाई र यी बच्चाहरूलाई म आफ्नै घरमा लगेर राख्न चाहन्छु, किनकि जानेर होस् या नजानेर होस्, यो सबको कारण म नै हुँ र म यसको जिम्मेवारी लिन चाहन्छु।
त्यो त झन् राम्रो कुरा हो। घरमा उसले प्रपर केयर पनि पाउन सक्छ र चाँडो रिकभरी पनि हुन सक्छ।
डाक्टर, उसलाई घरमा केयर गर्ने कतिजना नर्स चाहिन्छ आजै पठाइदिनुहोस् र टाइम टाइममा तपाईँ पनि आएर चेक गर्नुहोस्। म कुनै रिस्क लिन चाहन्न। चकलेटलाई चाँडोभन्दा चाँडो निको हुनुपर्छ।
Of course, Kabir, we'll try our level best.
Thank you. Thank you, doctor.
Thank you. Welcome. Great.
ल बच्चाहरू सबै आऊ।
बाबु, को हो यो केटी? अनि यी बच्चाहरू नि?
मम, अस्ति मेरो गाडीबाट एउटा एक्सिडेन्ट भयो।
एक्सिडेन्ट? अस्ति एक्सिडेन्ट भएको कुरा आज बल्ल भन्दैछौ? बाबु, तिमीलाई त केही भएन?
मलाई केही भएको छैन मम, जे भयो उसलाई भयो। उसले योभन्दा अगाडिको सबै यादहरू बिर्सेको छ। ऊ अहिले एउटा 8-10 वर्षको बच्चा जस्तो भएको छ।
अनि यी बच्चाहरू चाहिँ?
यी बच्चाहरू यिनको परिवार ड्याड।
परिवार?
हो ड्याड, परिवार। यिनीहरू सबैजना दरबारमार्गमा सँगै बस्छन्। अनि भएन त परिवार?
You mean street child? सडक बालबालिका?
Yes dad, you're right.
सडकका बच्चा घरमा?
हो dad, charity should begin at home. सायद भगवानले मेरो समाजसेवा गर्ने इच्छा आजैदेखि पुरा गरिदिन लाउनु भयो कि?
समाजसेवा? यो समाजसेवा भन्ने शब्द न मैले आफूले पढेँ न कहिले तिमीलाई पढाएको थिएँ। फेरि यो समाजसेवा गर्ने रहर तिमीलाई कहाँबाट जागेर आयो हो?
ड्याड, धेरै पढेर मात्र मान्छे ठुलो बन्ने होइन, फेरि समाजसेवा गर्नलाई मान्छे पढ्न भन्दा गर्न जरुरी छ। उसको अहिले जुन हालत छ त्यो मेरो कारणले पनि हो। त्यसैले जबसम्म उनी ठिक हुँदैनन् यिनीहरू यहीँ बस्छन्।
खान्न।
ल खानुस्,
खान्न भन्दैछु, खान्न के?
खानुस् न, खानुस् न, खानुस् न। अरे
के भयो?
बिहान केही खानु भएन, अहिले पनि केही खानु हुँदैन, भागे भागे गर्नुहुन्छ, मैले कसरी खुवाउने?
यसरी खाना नखाएपछि हामीले औषधि कसरी खुवाउने? औषधि खानु भएन भने उहाँको रिकभरी कसरी हुन्छ?
नाइ, म खान्न, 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 खान्न।
खैदेऊ, म खुवाउँछु। ल बच्चाहरू, तिमीहरू सबैजना स्कुल जान ढिलो भइसक्यो, ल जाऊ।
खान्न, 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 खान्न।
चकलेट, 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 तिमी कहाँ छौ?
म लुक्या छु, म भन्दिनँ, म लुक्या छु।
ए हेर त, मैले तिमीलाई के ल्याइदिएको छु?
के ल्याइदिएछ?
चकलेट।
चकलेट।
पहिला खाना खाने अनि मात्र तिमीलाई चकलेट खुवाउँछु।
नाइ, पहिला चक्लेट।
पहिला खाना खाने अनि चकलेट खुवाउँछु है।
नाइ, साँच्ची साँच्ची?
साँच्ची, पहिला खाना खाने अनि मात्र। ल हस्,
चक्लेट।
पहिला यो खाना सबै खाऊ अनि मात्र म तिमीलाई दिन्छु।
साँच्ची?
साँच्चै, पहिला यो खाना खाऊ अनि मात्र।
खाऊ पहिला। ल यो पनि, यो पनि।
Good morning, sir.
Good morning. ए भान्डा तिमीहरूको आज स्कुल छुट्टी छ हैन? त्यसो भए घुम्न जाने हो त?
हिँड्ने बाटोमा धेरै छ काँडा, मनको यो हाम्रो साइनो छ गाडा। हिँड्ने बाटोमा धेरै छ काँडा, मनको यो हाम्रो साइनो छ गाडा।
वाह कवीर दाइ, चक्लेट दिदीको कपाल बनाउन तपाईँलाई क्या सुहाउने कि। सही हो।
कवीर दादा, चक्लेट दिदीको कपाल गरेपछि मेरो पालो है।
हस्।
नाइ मेरो, नाइ मेरो।
हामी त आफै गर्छौँ।
ओ काव्या, आऊ न, come on, join us.
वाह कबीर वाह, तिमीलाई यो सब कुरा खुब सुहाएको छ।
रियली? अघि बच्चाहरूले नि त्यही भनिरहेको थियो। Thank you.
Stop it Kabir, what are you doing? मार्केटमा तिम्रो भ्याल्यु के छ तिमीलाई थाहा छ? Kabir, you are one of the best business tycoon of Nepal. And what are you doing here? यो खाते केटीको कपाल कोरेर खाना खुवाएर बसिरहेछौ। Come on, think Kabir.
Kavya, I can understand, तर हेर न, ऊ बच्चा जस्तै भएको छ, कोहीसँग नि मान्दैन।
It's not your business Kabir. घरमा ल्याएर राखेको छौ, यति धेरै काम गर्ने छ, नर्स छ, फेरि यो तिमीसँगै किन मान्छे, अरूसँग किन मान्दिन? Why Kabir?
काव्या, तिमी लिभिङ रुममा बस्दै गर, म आइहालेँ। चकलेट, के भयो तिमीलाई?
त्यो आन्टीले तिमीलाई किन गाली गरेको?
It's okay baby, it's okay.
राम्रोसित जा, बिस्तारै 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 बिस्तारै।
जाऊ जाऊ, बल्ले बल्ले।
चकलेट म यो हुन दिन्न। कबीरलाई म बाहेक अरू कसैको हुन दिन्न। अब म तँलाई यस्तो ठाउँमा पुर्याइदिन्छु जहाँ कबीरले तँलाई कहिल्यै भेट्न सक्दैन। Hi Kabir.
ए हाई काव्या, तिमी?
Kabir, I think you forgot about your meeting.
ओहो, मैले त भुसुक्कै बिर्सेछु, यादै भएन।
मलाई थाहा छ आजकल तिम्रो ध्यान कहाँ हुन्छ।
रियली? कहाँ हुन्छ?
I believe चकलेटको कपाल कोर्दिन, त्यसलाई खाना खुवाउन, त्यसको स्याहार सुसार गर्न।
जाउँ हिँड मिटिङमा।
छोरी, आज निकै खुसी देखेकी छौ नि।
Of course, Dad. It's really important for me.
आज विक्रमले आफै अनाउन्स गर्छु भनेको छ।
त्यसैको लागि त मैले आज यो सानो गेट टुगेदर अर्गनाइज गरेको।
Wow, म यो कुरा गएर कबीरलाई भन्छु।
सुनिल, आज काव्या र कबीर निकै खुसी देखिएका छन्।
कबीर, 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 कबीर। मलाई एक्लै कोठामा छोडेर किन आएको?
म यहीँ छु त, कहीँ गएको छैन।
बोल्दिन तिमीसँग, बोल्दिन।
दाइ, तपाईँले हाम्रो दिदीलाई मन पराउनुहुन्छ हो?
हाम्रो दिदीसँग बिहे गर्नुहोस् न।
हो हो दाइ, बिहे गर्नुहोस् न हाम्रो दिदीसँग। हाम्रो दिदीको बिहे गर्ने उमेर भइसक्यो दाइ।
तपाईँ जस्तो राम्रो केटा हामीले खोज्नै सक्दैनौँ।
फेरि तपाईले हाम्रो दिदीसँग बिहे गर्नुभयो भने टेन्सनै आउँदैन।
नत्र दिदीको कारणले हाम्रो कोही न कोहीसँग सधैँ झगडा परि नै रहन्छ। हेर्नु न, कसैले हेऱ्यो कि रिस उठिहाल्छ कि।
तिमीहरू बुढो मान्छे जस्तो कुरा नगर, हिँड जाउँ, तल फेरि पार्टी सकिन्छ।
हुन्छ दाइ।
मम, सबजना मलाई किन हेरिरहनु भएको?
हामीले चक्लेट र यो बच्चाहरूको बारेमा सबैलाई भनिदिइसक्यौँ।
किन भन्नुभएको? के जरुरी थियो भन्नलाई?
ए खस लाग्यो।
खाती भएर मेरो खाना छुने।
तपाईँ यो युगमा आएर यस्तो कुरा गर्नुहुन्छ? तपाईँको बच्चाले तपाईँलाई हेरिरहेछ, यही संस्कार दिनुहुन्छ तपाईँ आफ्नो बच्चालाई? भगवानको कानमा नपरोस्, कुनै दिन तपाईँलाई केही भएर तपाईँको बच्चालाई यस्तो भयो भने?
सरी कबिर बाबु।
कबिर दाई।
अरे तिमीहरू यहाँ सुत्नु पर्दैन?
भले भले, आज हामी हजुरसँगै सुत्ने।
आज तपाईँसँग धेरै कुरा गर्नु छ दाइ, चक्लेट दिदीको बारेमा।
तपाईँ हाम्रो दिदीसँग बिहा गर्नु न। तपाईँलाई हाम्रो दिदी मन पर्दैन हो?
हाम्रो दिदी तपाईँ जस्तो धेरै पढेको छैन भनेर हो।
हामीहरू खाते भएर दिदीलाई मन नपराएको हो।
हेर नानी हो, अहिले तिमीहरूले जे जे कुरा गर्यौ यो सबको बारेमा मैले कहिल्यै सोचिनँ। हो, म चक्लेटलाई मन पराउँछु, तर बिहेको बारेमा अहिले भन्न सक्दिनँ। पहिला उसलाई होसमा त आउन देऊ, बरु अरू रमाइलो कुरा गर। भन त तिमीहरूको भेट कसरी भयो अनि उसको नाम चक्लेट कसरी भयो?
खै दाइ, त्यही हो, जबदेखि चक्लेट दिदीलाई भेटेँ नि त्यही बेलादेखि चक्लेट दिदीले बिहानदेखि बेलुकासम्म मागेको पैसाले हामी सबैलाई चक्लेट किनेर खुवाउनुहुन्थ्यो कि, अनि त्यही चक्लेट खुवा हुनाले हामी चक्लेट दिदी भन्छौँ।
भनेपछि सधैँ चक्लेट बाँड्ने भएर नामै चक्लेट राखिदियो भने त?
हेर्नु कबिर दाइ, कतिजनाको त बाउआमा भए पनि पढ्न गाह्रो नै माग्दै बस्छन्।
त्यस्तो बच्चाहरूलाई चाहिँ हाम्रो दिदीले चिन्ने बित्तिकै कान च्यातेर गाह्रो पुऱ्याइदिनुहुन्थ्यो।
थाहा छ कबिर दाइ, दिदीलाई हामीलाई मात्र होइन, बाटो माग्नु बसेको सबै बच्चालाई माया गर्नुहुन्थ्यो।
दिदीको सपना नै पैसा कमाएर ठुलो घर बनाएर सडकका सबै बालबालिका लिएर गएर पढाउँदै थियो।
कबिर दाइ, हाम्रो दिदीलाई कहिले निको हुन्छ? हामीलाई कहिले चिन्नुहुन्छ?
चिन्ता नलिउ न, तिमीहरूको दिदी चाँडै ठिक हुन्छ अनि तिमीहरू सबलाई झन् माया गर्छ। ल अब धेरै राति भइसक्यो, सुतौँ अब।
ल ल सुतौँ।
चक्लेट, त खाते केटीलाई म कहिले कबिरको नजिक हुन दिन्न। मैले यतिको वर्षदेखि देखेको सपना तँलाई यति सजिलै तोड्न दिन्न। हेलो अंकल, दर्शन, म हजुरलाई भोलि भेट्न अफिस आउँदैछु। Morning uncle.
Good morning. Kavya, हिजो फोनमा तिमीले मलाई भेटेर कुरा गर्नु छ भन्दै थियौ, के विशेष थियो?
अंकल, हजुरले हाम्रो बिहेको बारेमा के सोचिबक्स्या छ?
अब तिमीहरूले जहिले भन्छौ, म त रेडी छु।
ड्याडले लन्डनमा भएको 2 मिलियन पाउन्डको प्रपर्टी बिहेपछि हाम्रो नाममा गरिदिने भन्छ्या छ।
ओके ओके, म कबिरसँग कुरा गरेर चाँडोभन्दा चाँडो तिमीहरूको बिहेको डेट फिक्स गर्छु। ओके?
के गर्न लागिसक्यो हजुरहरू?
ल, तिम्रो र काव्यको चिना मिलाउँदै।
किन मिलाउनु पर्यो हाम्रो चिना?
अब बिहेको साइट पनि त निकाल्नु पर्यो नि।
मलाई अहिले बिहे गर्ने हतार छैन।
तिमीलाई हतार नभएर के गर्ने? हामीलाई त हतार भइसक्यो नि बुहारी भित्र्याउन।
ल यो बारेमा पछि कुरा गरौँ न, म अहिले हतारमा छु है।
हद भन्दा बढी, हद भन्दा बढी
माया गर्छु तिमीलाई पागल सरी। हद भन्दा बढी, हद भन्दा बढी माया गर्छु तिमीलाई पागल सरी। देउता भन्दा बढी, देउता भन्दा बढी पूजा गर्छु तिमीलाई पागल सरी।
हद भन्दा बढी।
रोकिँदैन कहिले धरतीमाथि बतास, कैदी हुन्न कहिले पिरतीको सुवास। रोकिँदैन कहिले धरतीमाथि बतास, कैदी हुन्न कहिले पिरतीको सुवास।
फुल भन्दा बढी, फुल भन्दा बढी रंग देख्छु तिमीमै फुल भन्दा बढी।
जुन भन्दा बढी, जुन भन्दा बढी ज्योति देख्छु तिमीमै जुन भन्दा बढी।
हद भन्दा बढी।
आजसम्म बनेन माया नाप्ने कसी, तिमीसँगै छ मेरो भाग्य लेख्ने मसी। आजसम्म बनेन माया नाप्ने कसी, तिमीसँगै छ मेरो भाग्य लेख्ने मसी। जीवन भन्दा बढी, जीवन भन्दा बढी माया देख्छु तिमीमै जीवन भन्दा बढी।
तिमीमै सागर भन्दा बढी,
हद भन्दा बढी, हद भन्दा बढी माया गर्छु तिमीलाई पागल सरी।
देउता भन्दा बढी, देउता भन्दा बढी पूजा गर्छु
तिमीलाई पागल सरी।
हेलो काव्य, लन्चको लागि भेट्न सकिन्छ? हेलो काव्य, घरमा हाम्रो बिहेको कुरा चलिरहेको छ। तिमी मेरो राम्रो साथी हो and I wanted to discuss with you. त्यसैले आज मैले तिमीलाई लन्चमा बोलाएको।
भन न के कुरा हो? आज मैले सारा दिन तिम्रै नाम गर्दै आएको छु। आखिर मैले सारा जीवन तिमीसँगै बिताउनु छ।
हेर काव्य, बिहे भनेको आफूलाई माया गर्ने मान्छेसँग गर्नुपर्छ, आफूले माया गर्नेसँग होइन। त्यो भन्छ नि, you will be happy with the person that loves you than the one you love. किनकि आफूलाई मन पराउने मान्छेसँग बिहे गर्यो भने सधैँभरि तिमीलाई माया गरिरहन्छ, तिम्रो लागि जे पनि गर्न तयार हुन्छ, पर्यो भने ज्यान पनि दिन सक्छ। तर आफूले मन पराएकोसँग बिहा गर्यो भने सधैँभरि कम्प्रोमाइजमा बाँच्नुपर्छ, आफ्नो विसेस, ड्रिम्स सब कुरा सेक्रिफाइस गर्नुपर्छ।
अनि दुवैजनाले एकअर्कालाई मन पराउने माया गर्ने भयो भने?
त्यस्तो भाग्यमानी जोडी त यो संसारमा कमै हुन्छ। त्यस्तो मान्छेलाई त स्वर्ग भनेकै एकअर्काको माया र साथ हुन्छ।
अनि हामी त एकअर्कालाई।
हेर काव्य, तिमी मेरो राम्रो साथी हो, तर त्योभन्दा माथि मैले तिमीलाई कहिले पनि सोचिनँ। जति बेला हाम्रो ड्याडहरूले हाम्रो बिहेको कुरा गर्नुहुन्थ्यो, मैले मजाक होला भनेर कहिल्यै सिरियस लिइनँ। तर आज कुरा निकै अगाडि बढिसक्दा I thought it's good to discuss with you. तिमी त मलाई बुझ्छौ नि, after all you're my good friend.
तिमी मलाई राम्रो साथी भन्छौ, बुझ्ने पनि भन्छौ। यति धेरै अन्डरस्ट्यान्डिङ भएपछि बिहे गरे हुन्न र?
हो, तर त्यहाँ एकअर्काको लागि फिलिङ्स हुनुपर्छ, जुन मेरो मनमा तिम्रो लागि छैन। तिमी राम्री छौ, एजुकेटेड छौ, धनी छौ र फ्यामिली पनि राम्रो छ। जो पनि केटा तिमीसँग बिहा गर्न तयार हुन्छ। आखिर मसँग बिहा गरेर तिमीले के नै पाउँछौ र? त्यसैले यो कुरा तिमी आफ्नो फ्यामिलीसँग गर। फेरि अहिले त मेरो जिम्मेवारी पनि बढेको छ, चक्लेट र उसको साथीहरूलाई मेरो आवश्यकता छ। त्यसैले ती साना बालबच्चाहरूको भविष्यसँग म खेलवाड गर्न सक्दिनँ।
कम अन कबिर, तिमीलाई यति नै धेरै दया माया लाग्छ भने अलिकति पैसा दिएर केही गर भन न। जिन्दगीभर बोझ बनाएर राख्नुपर्छ।
कुरा दया मायाको होइन काव्य, कुरा फिलिङ्सको जुन मेरो उनीहरूको लागि छ, कुरा अट्याचमेन्टको जुन मेरो त्यो बच्चाहरूको लागि छ। त्यसैले म उनीहरूको साथ छोड्न चाहन्न।
कबिर, त्यो पागल केटी, त्यो खाते बच्चाहरूको लागि यो कस्तो फिलिङ्स, कस्तो attachment? Come on. Okay okay, I'm sorry. तिम्रो खुसीमै मेरो खुसी। ह्याप्पी?
के गर्ने सुनिल, यसो के आइडिया त सोच।
नमस्कार हजुर, नमस्कार।
हो नमस्ते। के हो वकिल साहब आज अचानक?
एउटा डकुमेन्टको बारेमा पनि जानकारी गराउनु थियो अनि यतिकै आएको। कबिर सरले चक्लेटको नाउँमा एउटा ठुलो घर निर्माण गर्नुभएको छ, जसको नाम चक्लेट फाउन्डेसन रहेको छ। त्यहाँ गरिब दुखी असहाय बच्चाहरूको लागि खाने बस्नेको राम्रो व्यवस्था छ। यति मात्र होइन, चक्लेट फाउन्डेसनबाट अन्य ठाउँका गरिब दुखी बच्चाहरूलाई पनि सहयोग पुर्याउने लक्ष्य लिएको छ। अनि कबिर बाबुले यति सानै उमेरमा यति पुण्यको काम गरेर धेरै राम्रो कामको सुरुवात गर्नुभएको छ।
के हो वकिल साहब, हामी यहाँ सारा चिन्तित छौँ, तपाईँ भने कबिर बाबुले पुण्यको काम गर्नुभयो भनेर दङ्ग हुनुहुन्छ। कतै तपाईँको पनि कबिरको जस्तै घरका मान्छेलाई बाटामा पुर्याएर बाटाका मान्छेलाई घरमा भित्राउने विचार त होइन?
विक्रम सर, जाबो 5 करोड सम्पत्तिको चक्लेट फाउन्डेसन बनाउँदैमा हजुरहरूको सम्पत्ति कहाँ सकिन्छ र? त्यसैले छोराले गरेको पुण्यको कामलाई साथ दिनुस् न। हामीले गरिब गुरुवालाई जति दिन सक्छौँ त्यसको 7 गुणा भन्दा बढी त भगवान्ले हामीलाई नै दिन्छ नि, होइन हजुर?
हो, सम्पत्ति बाँड्दै हिँड्नुहोस्, तपाईँलाई दिन्छन् भगवान्ले 4 गुणा।
हेलो कबिर सर, नमस्ते।
हजुर, म हजुरको घरमा। हजुर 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 हजुर। ए, अफिस आउनु पर्यो? हजुर। ए हुन्छ हुन्छ सर, म आइहालेँ। हस् हस्। हजुर, म अफिसमा अहिले लाग्नुपर्ने भयो। कबिर सरले फोन गर्नुभएको, अहिले म लागेँ। हस् त, नमस्ते।
आउनुहोस् वकिल साहब, आउनुहोस्, तपाईँलाई नै पर्खिरहेको थिएँ।
हजुरले भने जस्तै चक्लेट फाउन्डेसनका सबै कुरा चक्लेट नानीको नाममा गरिदिएको छु।
सर, हजुरले एकदम राम्रो काम गर्नु लागि बक्सिएको छ, हामीलाई एकदम खुसी लागेको छ।
चक्लेटले सानो उमेरदेखि जीवनमा धेरै दुःख कष्ट सहेर बाँच्नु पर्यो। ऊ आफू सानो भएर पनि आफूभन्दा सानो बच्चाहरूलाई भाइ बहिनी जस्तो स्याहार सुसार गरिन्। उनीहरूलाई केही कुराको कमी हुन दिइनन्। के म उनीहरूको लागि यति पनि गर्न सक्दिनँ त? संसारमा हामी जस्तो कति धनी मान्छेहरू घर बनाउँछन्, सम्पत्ति थुपार्छन्, कतिले त जाँड रक्सी खाएर उडाउँछन्। त्यसबाट थोरै रकम यसो गरिबहरूलाई बाँडिदिएको भए आज बच्चाहरू यसरी बाटोमा भिख माग्दै हिँड्नु पर्थेन।
सर, हजुरले ठिक भनी बक्सियो। संसारमा धन भएका धेरै छन्, तर हजुरको जस्तो मन भएका एकदमै कम छन्। 100% agree sir.
ल, यो सब कुरा छोडौँ, भोलि चक्लेट फाउन्डेसनको उद्घाटन छ, त्यसको तयारीमा लागौँ।
Okay sir.
Kabir sir, अहिलेलाई म लागेँ।
हुन्छ, भोलिको कार्यक्रममा चाहिँ आउन नबिर्सिनु होला।
ए, यति पुण्यको काममा आउन भुल्ने त कुरै भएन नि, नबोलाइ नि आइहाल्छु नि।
हो, तर त्यहाँ एकअर्काको लागि फिलिङ्स हुनुपर्छ, जुन मेरो मनमा तिम्रो लागि छैन। कुरा दया मायाको होइन काव्य, कुरा फिलिङ्सको हो, जुन मेरो उनीहरूको लागि छ। कुरा अट्याचमेन्टको हो, जुन मेरो त्यो बच्चाहरूको लागि छ।
केही सोच न हो सुशीला, के फोन चलाएर बसिरह तिमी? यहाँ यत्रो टेन्सन छ, तिमीलाई केही पनि थाहा छैन?
हजुरलाई नै थाहा होला नि के गर्ने भनेर।
मलाई कसरी थाहा हुन्छ? मैले एक्लै गर्ने कुरा हो यो? छोरोको कुरो छ, डिसिजन त दुईजनाले गर्नु पर्यो नि।
त्यही भनेको, मैले पनि भन्न खोजेको त्यही हो।
यहाँ दिमागले के पनि काम गरेको छैन।
मेरो पनि दिमागले काम गर्दैन। हजुरलाई मात्र टेन्सन छ र मलाई पनि टेन्सन छ नि।
दर्शन आन्टी, दर्शन अङ्कल। हेलो, ल ल्याऊ 1 लाख रुपियाँको चेक, बाँकी काम पछि।
म्याडम, के म 2 लाखमा बिक्ने खुद्रा डन देखिएँ?
It's okay, पैसाको चिन्ता नगर। I can even give you 10 lakhs. 5 lakhs in advance.
कसरी हाने डाम्नु तोलै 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 ले डाम्नु आइज।
जा गएर भन।
डाम्नु आइया डाम्नुले हान्नु डाम्न।
म्याडम, हजुरलाई कबिर सरले लिनु पठाउनु भएको छ।
कबिर आछ रे।
खै कबिर?
कबिर सरले यति धेरै चक्लेट लिएर बस्नु भएको छ।
चक्लेट?
म तपाईलाई कबिर सर ठाउँ लिएर जान्छु है।
दाइ, कबिर दाइ कहाँ हुनुहुन्छ? हामी पनि जान्छौँ नि।
अहिले चक्लेट दिदीलाई मात्र ल्याउन भन्नुभएको छ, पछि बोलाउनु भयो भने म लिन आउँछु नि है।
हुन्छ,
बाई।
हे बच्चाहरू,
कबिर दाइ, कबिर दाइ, हामीलाई चाहिँ किन नबोलाएको?
किन नबोलाउनु
मात्र किन बोलाएको?
अनि तिमीहरूलाई नलगी चक्लेटलाई मात्र कहाँ लग्छ त घुमाउनु म?
अनि किन चक्लेट दिदीलाई मात्रै लिन पठाएको?
के भन्छ तिमीहरू? खै चक्लेट? के भयो, के भयो?
त्यहाँ चक्लेट दिदीलाई मार्ने भन्दै थिए।
आजै त्यो काम पुरा हुनु पर्यो। खातेहरू मरेको कसैलाई थाहा हुँदैन के?
ओ शिट, म गएँ है, तिमीहरू बस्दै गर।
के भयो दिदीलाई?
ल यता हिँड, माथि कबिर सर चक्लेट लिएर बस्नु भएको छ, म तिमीलाई त्यहाँ लिएर जान्छु।
कबिरलाई भेट्ने, कबिरलाई भेट्ने।
यता हिँड्नु न यता। अब कबिर सरलाई भेट्ने।
कबिर, तिमी कहाँ छौ? कबिर, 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 खै कबिर, खै खै कबिरले मलाई यति चक्लेट राखिदिएको छ भनेको होइन? खै कबिर?
चक्लेट ऊ माथि छ चक्लेट।
माथि?
अब तिमीलाई चक्लेट खुवाउनलाई मैले पैसा लिएको छु। पैसा लिएपछि नुनको सोझो त गर्नै पर्यो। ल आऊ, म तिमीलाई चक्लेट खुवाउन लान्छु है। ल आऊ। ऊ तल पनि रहेछ, माथि पनि चक्लेट, तल पनि चक्लेट।
चक्लेट। चक्लेट।
हेलो, के? कुन ठाउँमा?
मात्र हाम्रो फ्यामिलीबाट हटाउने भनेको होइन। हेर त, हे भगवान, आज के भयो?
कस्तो मान्छे लगाएको काव्या तिमीले? हेर त कवीरको हालत।
डाक्टर, हामी तपाईँलाई नै कुरिरहेको छौँ, एउटा इमर्जेन्सी केस छ।
म पनि भर्खरै एउटा इमर्जेन्सी केस नै ह्यान्डल गरेर आउँदैछु। अनि को हो त्यो मान्छे?
कवीर।
कवीर? दुवैजनालाई एकैचोटि कसरी? जाउँ।
कवीर, कवीर,
चक्लेट, चक्लेट, चक्लेट,
बाबु,
यस्तो केसमा यसरी बिरामी बेहोस हुनु एकदमै डेन्जर हो। सिस्टर, उहाँको बीपी हेरिदिनुहोस् त।
चुनु, सुन्तली, माया, नेप्टी, सिगानी, यो सबलाई छोडेर त्यो साले विराज, एक फुटे नेप्टे कहाँ मरेछन् सालेहरू? आया, कहाँ गए सालेहरू मलाई छोडेर? ओइ निखिल, ओइ विराज, कहाँ मरेछन् यिनीहरू मलाई छोडेर?
चक्लेट दिदी, म त केक खाने।
मेरो चुनुले केक खाने? त्यसो भए आज सबैले केकै खाने। मैले यसरी सधैँ मागेर बच्चाहरूलाई कसरी पढाउने? मैले तिनीहरूलाई पढाउँछु, ठुलो मान्छे बनाउँछु भनेछु। अब यसरी हुँदैन, म काम खोज्न जान्छु, काम गरेर तिनीहरूलाई पढाउँछु, ठुलो मान्छे बनाउँछु।
कबिर सरले हामी र हाम्रो परिवारलाई कहिले पनि दुःख हुन दिइसेन, तर आज उहाँलाई यस्तो पर्दाखेरि केही गर्न सकिएन। अब कबिर सरलाई ठिक पार्न चक्लेट म्यामलाई जसरी भए पनि हामीले खोज्नै पर्छ। कबिर सरको मेडिसिन भनेको नै चक्लेट म्याडम हो। जाउँ जाउँ, हिँड्नुहोस्, खोज्न जाउँ। म्याडम, तपाईँ यहाँ हुनुहुन्छ? हामीले कहाँ कहाँ खोजेनौँ, हिँड्नुहोस् न।
मलाई भनेको?
हो म्याडम, छिटो हिँड्नुहोस् न। हजुर, हामी एकैछिनमा आउँछौँ, म्याडम बस्दै गर्नुहोस् न।
कबिर, यो नाम मैले कहाँ सुनेको छु? ल, हो त रहेछ नि। नाम जस्तो राम्रो मान्छे पनि त्यस्तै राम्रो। मलाई 500 रुपियाँ दिएर हामी सबै खातेलाई खाना खुवाउने मान्छे। के भएछ यसलाई बिचरा? अनि त्यो साला मुर्दारहरूले मलाई चाहिँ किन म्याडम म्याडम भनेको होला? ए, यो सरसँग हिँड्ने त्यो म्याडम सम्झेर मलाई म्याडम म्याडम भनेको हुनुपर्छ। ला, अहिले त्यो सालेहरूले म होइन भनेर थाहा पायो भने मार्छ मलाई। के गरौँ? आमै, के गर्ने होला?
चक्लेट दिदी, चक्लेट दिदी, चक्लेट दिदी, चक्लेट दिदी।
थाहा छ चक्लेट दिदी, तपाईँलाई गाडीले हानेको कति भयो?
कति हुनु, अस्ति त हो नि।
अस्ति होइन, एक वर्ष भइसक्यो।
एक वर्ष? के भन्छ यिनीहरू? के म एक वर्षदेखि हस्पिटलमै थिएँ? अनि तिमीहरू चाहिँ मलाई हेर्न नआएर कहाँ मर्न गएको थियौ नि?
हामी तपाईँलाई सबै कुरा भन्छौँ दिदी।
उसले योभन्दा अगाडिको सबै यादहरू बिर्सेको छ। जबसम्म उनी ठिक हुँदैनन् यिनीहरू यहीँ बस्छन्।
डाक्टर! बाबु, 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 कबीर, बाबु, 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 बाबु।
हामीले हाम्रो तर्फबाट सक्दो प्रयास गर्यौं, तर
Kabir! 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 Wake up, Kabir! Wake up! Doctor, please do something! Wake up, Kabir! You can't do this! It's not fair, Kabir. Please come back. Come back. Please. Kabir! Kabir! Wake up, Kabir! Wake up. Wake up. Please come back.
कबीरले हामीलाई छोडेर गयो। कबीर, उठ्नु न कबीर, उठ्नु न कबीर। हेर्नु त, तपाईँलाई माया गर्ने सबै बच्चाहरू आएको छ। उठ्नु न कबीर, कबीर उठ्नु न।
कबीर, उठ्नु न कबीर, के भयो?
Doctor Kabir,
It's miracle.
Chocolate, कबीरको जिन्दगी त तिमी र बच्चाहरूमै अड्केको रहेछ। कबीरको पुनर्जन्मको लागि धेरै धेरै धन्यवाद। कबीरको जिन्दगीबाट तिमीलाई हटाउन सुद्धा कोसिस गर्यौँ हामीले, त्यसको लागि हामीलाई माफ गरिदिनु।
त्यसो भए कबीर दादाको र चक्लेट दिदीको बिहे गरिदिनुहुन्छ?